यो भित्रबाट मात्रै चाहिँ मेयरहरूको साम्पाङको सरसफाइ अभियानमा 2-3 बोरा यहाँबाट फोहोर निक्लेको थियो।
पक्कै पक्कै, हो हो।
अनि यसै गरी यहाँ कति चाहिँ अब लागु औषध प्रयोगकर्ताहरूको अखडा बनेको छ अहिले, होइन? यहाँ चाहिँ कोही घुम्न आउँदाखेरि पनि चाहिँ डरमर्दो, अघि हामी हिँड्यौँ जङ्गलमा, होइन, यो कुरो लागेर त्यस्तै उमाले भर्खरै गुटेर बिजोग, होइन, त्यो अवस्था छ।
ए हो, एकदम एकदम। बिजोग छ, बिजोग।
र यो श्रम संस्कृति पार्क जस्तै एउटा यसलाई पनि बनाउनुपर्छ भन्ने मलाई लाग्छ। किन श्रम संस्कृति पार्क र यो जनताले बनाएको पार्क र राज्यको बजेटबाट बनाएको पार्कमा चाहिँ धेरै डिफ्रेन्ट देखेँ मैले।
सरकार।
किनभने यस्तै अर्को पार्क ओझेलिएको पार्क चाहिँ तारासुब्बा पार्क पनि हो, धरान 16मा रहेको तारासुब्बा पार्क पनि चाहिँ एउटा चाहिँ अपनत्व फिल गर्न जनतालाई दिनु पऱ्यो क्या।
हो हो।
यहाँको जनतालाई पनि यो मेरो पार्क हो अथवा मैले पनि मेरो पनि योगदान छ भन्ने खालको चाहिँ जबसम्म त्यो जनताले हिस्सेदारी र त्यो खालको अपनत्व महसुस गर्दैन तबसम्म चाहिँ पार्कहरू यस्तो हुन्छन् भन्ने उदाहरण चाहिँ तारासुब्बा पार्क पनि हो। तारासुब्बा पार्कमा के भन्दा एमालेका साथीहरूको मात्रै पार्क हो। अब तारासुब्बा भनेको एमालेको मेयर थियो अनि उसकै नाममा भएको एमाले मात्रै संरक्षण गर्नुपर्छ भन्ने खालका ती त्यस्ता खालका कुराहरू पनि फैलिए र त्यसले गर्दा पनि तारासुब्बा पार्क पनि चाहिँ ओझेलियो। तारासुब्बा पार्क बेहाल अवस्थामा, तर केही अलिअलि हुनु खोजेको छ।
अहिले हो, अहिले एकदम।
अहिले पछिल्लो समय।
र पनि त्यहाँनिरको चाहिँ अवस्था हेर्नु भने अहिले केटाकेटीलाई छोडिदियो भने लड्यो भने त्यहाँ, होइन, घारी यस्तै छ, त्यहाँ पनि बल्ल काटिएको छ, डढेलो लगाइन्छ। पार्कमा डढेलो लगाइन्छ, होइन? पार्कमा त कमसेकम त्यसलाई उ गर्नुपर्छ, त्यसलाई चाहिँ बढाएर एक ठाउँमा युज गर्न सकियो, होइन? त्यसरी गर्नुपर्ने हो। र यो चाहिँ कस्तो भइरहेछ भने जनताले बनाएकोमा चाहिँ मलाई के फिल भयो भने म श्रम संस्कृति पार्कमा हिँडिरहँदाखेरि देख्छु क्या, एकजना मान्छे आउँछ, बिरुवा लडिरहेको छ भने उठाएर तोक्चे लगाइरहेको देख्छु क्या, त्यो अपनत्व हुन्छ क्या।
हो, पक्कै पक्कै।
उसले रोपेको हो नि त, उसले श्रमदान गरेको हो नि त, उसले चाहिँ त्यहाँ लगानी गरेको छ क्या, त्यो उसलाई माया छ।
हो, माया छ, हो।
तर यहाँ त कस्तो भइदियो भने ठेका दियो ठेकेदारले है, अनि ठेकेदारले एउटा समूहलाई अलिकति अचार, अर्कोलाई अलिकति अचार बाँड्दा बाँड्दै ठेकेदारको भागमा कति अचार पर्यो, त्यो अचार पाउनेहरूले पनि अझै यसलाई अझै के गरेर अचार पाऊँ भन्ने होला, होइन?
हो,
त्यसले गर्दा पनि चाहिँ सरकारी बजेटमा बनेका यस्ता योजनाहरू, यस्ता पार्कहरू अहिले लथालिङ्ग अवस्थामा, यहाँ मात्रै होइन, धरानमा मात्रै होइन, देशैभरि त्यो अवस्थामा देखिन्छ।
धेरै छ, हो, पक्कै पक्कै।
अपनत्व फिल गर्ने, महसुस गर्ने जनतालाई बनाउनुपर्छ र अनि मात्रै चाहिँ पार्कहरू, होइन, अब यो देशका ती विकास निर्माणहरूले चाहिँ एकदम राम्रो चाहिँ सफलता हासिल गर्छन्, राम्रो देखिन्छन् भन्ने मलाई लाग्छ। नत्र भने त यति धेरै रुख बिरुवाहरू छन् है, यति ठुल्ठुलो खैरका बिरुवाहरू छन्, रुखहरू छन्, यिनीहरूलाई चट्ट बनाएर 4 नम्बर वडामा त्यो 20-25वटा खैरको बुट्टामा चाहिँ रङ दल्दैमा मान्छे पुग्छन् भने यहाँ चाहिँ सयौँ छन्, यत्रो रुख, हजारौँ रुख छ, त्यो भित्र चाहिँ चट्टसँग त्यो चाहिँ सबैतिर चाहिँ रङ्गी चङ्गी बनाइदियो।
हो हो। हो, यहाँ त हजारौँ रहेछ नि त। हो।
अनि यसो हिँड्ने ठाउँ यो जङ्गल नभइदिएको यतिखेर चाहिँ यसलाई फाँडेर एक ठाउँमा जलाइदिएर चट्टसँग बाटो बनाइदिनु कति राम्रो हुन्थ्यो।
हो।
बिहान मर्निङ वाक गर्नु पनि कति मजा आउँथ्यो। सम्म परेको ठाउँमा बुढाबुढीहरू, अपाङ्ग अशक्तहरू पनि चाहिँ श्रम संस्कृति पार्कमा हिँड्न नसक्ने यहाँ हिँड्न सक्थे, होइन, गाडीबाट सर्र आउन सकिन्छ।
हो हो। हो।
तर यो चाहिँ धरानका राजनीतिक दलहरूको निकम्मापन र स्थानीय सरकारको व्यवस्था र वडाका जनप्रतिनिधिहरूको चाहिँ हेर्दै नहेर्ने कारणले गर्दा आज सप्तरङ्गी पार्क यो अवस्थामा बिरामी छ।
हो, पक्कै। र यो दाइ कति हो जग्गा चाहिँ होला लगभग यो एरिया?
एक्चुअल चाहिँ मलाई थाहा भएन, होइन, हाम्रो के अरे चौकीदारसँगै सोध्नुपर्छ, होइन। उहाँले भन्नुभएको चाहिँ अर्को कुरा के पनि हो भने नि, यहाँनिर यति धेरै ढलापडा रुखहरू छन्, होइन, त्यो लडेराखेका रुखहरू छन्, यति ठुला सुक्खा सुक्खा रुखहरू लडिरहेका छन्, त्यही मात्रै चाहिँ निकासा गरेर बेच्यो भने पनि चाहिँ यो चाहिँ पार्कलाई चाहिँ मजाले झिलिमिली बनाउन सकिन्छ अरे क्या, सरसफाइ गर्न, फुलहरू लाउन।
हो। हो, थप
तर त्यो चाहिँ जनप्रतिनिधिले दिँदैनन् भनेर भनिएको छ।
क्रम। ओहो, भनेपछि यहाँ त्यो ढलेका रुखहरू पनि अब त्यो काट्नु बेच्नु पनि पाइएन, कमसेकम यहीँको लागि होइन।
यहाँ लाखौँको छ, लगेको छैन। अब त्यो पनि अब राजनीतिक दलहरूको भागभन्डामा पर्नुपर्ने होला कि, होइन, त्यो भएर चाहिँ त्यो हुन सकेको छैन र यो सप्तरङ्गी पार्क यतिखेर दुखेको छ र बिरामी छ है।
ओहो my God. एकदम एकदम यहाँ हामी देख्न सक्छौँ उहाँ माथि हेर्नु त पुरा प्वाल परिसक्यो।
यहाँ हेर्नु त, त्यो ढुङ्गा प्वाल परिसक्यो, उता पल्लोपट्टि केटाकेटीहरू जिगजाग छ, होइन, त्यो खत्तम, होइन त, त्यस्तो अवस्था छ है।
ओहो ओहो, पक्कै पक्कै। सो एकदम दाइलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, अहिले हामी सप्तरङ्गी पार्कमा छौँ र साँच्चै नै यो पार्क एकदमै गजबको राम्रो निर्माण त भएको हो, तर नै अहिले उझ्यालमा परेको छ। यस्तो छ यो गति यहाँको देख्न सक्नुहुन्छ। सबै कोही ठाउँ भत्केर टुटेर होइन यस्तो जङ्गलै जङ्गल भएको छ। र विशेष गरी खै यो चाहिँ के भने यो हेर्दा पनि यस्तो लाग्छ कि यति ठुलो एरियामा निर्माण भएको यसलाई पनि अब नगरले वडाले हेर्नुपर्ने हो अलिकति होइन, यसलाई पनि ध्यान दिनु पर्यो। र यहाँ हामी देख्न सक्छौँ यो एकताको प्रति हो। र यहाँ एउटाको त हातै चुङ्रेछ माथि। ओहो, र यो साइडमा पनि हामी देख्न सक्छौँ यो चाहिँ फन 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 घुम्ने हो, यहाँ चाहिँ हराइन्छ। धरान 17को यो सतरङ्गी पार्कको यो पछिल्लो अवस्था दर्शकवृन्द यस्तो छ। पक्कै नै एकदमै यो घारी घारी एकदमै हामी देख्न सक्छौँ, एकदमै फोहोर मैला र एकदमै यो संरचनाहरू पनि भत्किनु सुरु भएको छ। र यो खै किन यतातिर चाहिँ ध्यान नगएको होला सरकारको, यता पनि ध्यान जानु पर्यो नगरको र प्रदेशको, त्यसै गरी वडाको पनि, वडाको जनप्रतिनिधिज्यूहरूले पनि हेर्नु पर्यो। र यस्तै छ दर्शकवृन्द पछिल्लो अवस्था।